हिन्दूहरूको दोस्रो महान पर्व तिहार सुरु। यमपञ्चकको पहिलो दिन आज काग तिहार। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ हतारमा बन्द सूची बुझाएका अधिकांश नामहरू दलहरूले फेरबदल गर्दै शीर्ष नेताहरू भने प्रत्यक्षमै। संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा एसिया प्यासिफिक क्षेत्रबाट 166 मतसहित नेपाल विजयी। देशद्रोहको आरोपमा क्याटलोनियाका दुई नेतालाई जेल चलान। क्याटलन स्वतन्त्रता घोषणा केही समयका लागि स्थगित। र फिफा वरीयतामा नेपाल एक स्थान तल, दुई स्थान सुधार गर्दै भारत दक्षिण एसियाको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
हिन्दूहरूको दोस्रो ठूलो धार्मिक पर्व तिहार प्रारम्भ हुँदैछ। 5 दिनमा मनाइने भएकाले यमपञ्चक पनि भनिने यस पर्व अन्तर्गतको पहिलो दिन आज काग तिहार हो। धार्मिक मान्यता अनुसार यमराजको सन्देशवाहकको रूपमा मानिएको कागलाई आज यमदूतकै रूपमा लिई पूजा गरेर खानेकुरा दिई सत्कार गरिन्छ। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुसी भई बलिराजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तिनै लोकको राज्य भोग गर्ने पाउने वरदान दिएको र यी 5 दिन बलिराजाले आफ्नो राज्यभरि दीपावली गरी झकिझकाउ पारेको कथासँग जोडिएको छ। यसो घरमा धनकी अधिष्ठात्री देवी महालक्ष्मी खुसी भई सबैको घर घरमा बास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् भन्ने तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। पौराणिक कथा अनुसार बलि राजाले राज्य गर्ने 5 दिन यमराजले पनि फुर्सद पाउने हुँदा आफ्नी बहिनी यमुना कहाँ गई स्वागत सत्कार पाई पुजिएका र यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषण दिएर भ्रातृ स्नेह जनाएकाले यमपञ्चकको अन्तिम दिन दाजुभाइ र दिदीबहिनीले आपसी स्नेह सत्कार र पूजा गरी भाइटिका मनाउँदा दाजुभाइको आयु, कीर्ति, सुख र सम्पन्नतामा वृद्धि हुने विश्वास अनुरूप हिन्दूहरूले यमपञ्चकलाई विशेष श्रद्धा भक्तिपूर्वक धुमधामसँग मनाउने गर्दछन्। शास्त्र अनुसार आजै आयुर्वेद आचार्य धन्वन्तरीको प्रादुर्भाव भएको भने वैद्य कविराजहरूद्वारा धन्वन्तरीको जन्म जयन्ती पनि मनाइन्छ। यस उपलक्ष्यमा नयाँ भाँडा किन्ने र त्यसैमा नैवेद्य बनाई लक्ष्मीलाई अर्पण गर्ने परम्परा छ।
समानुपातिक सांसदका लागि हतारमा सूची बुझाएका दलहरूले अधिकांश नाम फेरबदल गर्दै निर्वाचन आयोगमा बुझाउने भएका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्रसहित प्राय सबै दलले बुझाएको सूची डमी मात्र भएको नेताहरूले प्रतिक्रिया दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सहित मुख्य नेताहरू प्रत्यक्षबाट प्रतिनिधि सभाका लागि चुनाव लड्दै हुनुहुन्छ। 11 जना स्थायी समितिका सदस्यमध्ये 5 जना समानुपातिकतर्फ उम्मेद्वार भएका छन्। आयोगमा आइतबार बुझाइएको समानुपातिक सूचीमा स्थायी समिति सदस्यहरू मुकुन्द नेउपाने, अमृत बोहरा, डाक्टर पुष्प कडेल, सोमनाथ प्यासी र केशव बडाल रहेको पार्टी स्रोतले कान्तिपुरलाई जनायो। अन्य नाम बुझाइए पनि स्थायी समितिले पास नगरेकाले व्यापक फेरबदल हुने भएको छ। पार्टीका एक सचिवले भन्नुभयो, केही वरिष्ठ नेताहरू बाहेक अन्य नामका सन्दर्भमा सोमबारदेखि नै छलफल सुरु भएको छ। पार्टीले चाँडै अन्तिम नामावली तयार पार्नेछ। कंग्रेसका पनि शीर्षदेखि अधिकांश केन्द्रीय स्तरका नेता प्रत्यक्षबाटै चुनाव लड्ने भएका छन्। कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सहित अधिकांश केन्द्रीय सदस्य प्रत्यक्षमा लड्दैछन्। यसअघि समानुपातिकबाट उम्मेद्वार रहेकाहरू पनि धेरैजसो प्रत्यक्षमै चुनाव लड्ने भएका छन्। कंग्रेस केन्द्रीय कार्य समितिले अपवाद बाहेक यसअघिका समानुपातिक सांसदलाई उम्मेद्वार नबनाउने निर्णय पनि लिएको थियो। यस्तो अपवादमा धेरैजसो महिला नेत्री परेका छन्। कंग्रेस पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला भने यसपटक समानुपातिक उम्मेद्वारमा रहनु भएको छ। राप्रपाको प्रभाव रहेको सो निर्वाचन क्षेत्रमा राप्रपाका महामन्त्री राजेन्द्र लिङदेन चुनाव लड्ने सम्भावना छ। आयोगले बन्द सूचीमा रहेका समानुपातिकका नाम कार्तिक 12 भित्र संशोधन गर्ने सीमा तोकेको छ। आइतबार बुझाइएका बन्द सूची सच्याउन, संशोधन गर्न र नाम फिर्ता लिन दाबी विरोध जस्ता विभिन्न प्रक्रिया पूरा गरेपछि आयोगले मंसिर 3 गते अन्तिम रूप दिनेछ। कंग्रेसमा यसअघि रूपन्देही 3बाट झिनो मतले चुनाव जितेका बालकृष्ण खाँड यसअघि समानुपातिक उम्मेद्वारमा हुनुहुन्छ। पार्टी कोषाध्यक्ष सीतादेवी यादव सहित यसपटक समानुपातिकमा बस्नु भएको छ। उहाँ सिराहा 3बाट यसअघि निर्वाचित हुनुहुन्थ्यो। केन्द्रीय सदस्य सुजाता कोइराला, महालक्ष्मी उपाध्याय डिना यसपटक पनि समानुपातिकमै पर्नु भएको छ। केन्द्रीय सदस्यहरू कुलबहादुर गुरुङ, दिलेन्द्र बडु, किशोर राठौर, बहादुर लामा, पार्वती डेसी चौधरी, मानबहादुर विश्वकर्मा, सीता गुरुङ, पुष्पा भूषाल, लक्ष्मी परियार र सुजाता परियार पनि समानुपातिकमा हुनुहुन्छ।
राष्ट्रिय जनता पार्टीले अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरको नाम एक नम्बरमै राखेर समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ। राजपाका 6 जना अध्यक्षहरूमा ठाकुरको नाम मात्र प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूचीमा समेटिएको छ। राजपाले ठाकुर बाहेक पार्टी महासचिव चन्दा चौधरी, पछिल्लो पटकका समानुपातिक सांसद अकबाल अहमद, वरिष्ठ नेताहरू रामनरेश राय र निर्जला राउत लगायतलाई समानुपातिकको बन्द सूचीमा राखेका छन्। पार्टीका अन्य अध्यक्षहरू राजेन्द्र महतो, महेन्द्र यादव, शरदसिंह भण्डारी, अनिल झा र राजकिशोर यादव तथा दोस्रो तहका नेताहरू वृषेश चन्द्र लाल, लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ल, जितेन्द्र सोनल लगायत नेता प्रत्यक्षमा चुनावमा उठ्नेछन्। संघीय समाजवादी फोरमले सहअध्यक्ष राजेन्द्र श्रेष्ठ र उपाध्यक्ष रेणु यादव सहितका केही वरिष्ठ नेतालाई समानुपातिकको सूचीमा राखेको छ। उपेन्द्र यादव, अशोक राई, रामसहाय यादव र लालबाबु राउत लगायत नेता प्रत्यक्षमा उम्मेद्वार हुनेछन्। पार्टी उपाध्यक्ष लालबाबु राउतले प्रतिनिधि सभाको समानुपातिक तर्फको 110वटै सीटमा र 7वटै प्रदेशका लागि समानुपातिक उम्मेद्वार दिइएको बताउनुभयो।
तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग पहिलो संविधान सभा निर्वाचनको टिकट वितरणमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका विजय कुमार गच्छेदार एक दशकपछि पुनः नेपाली कंग्रेसमा फर्कनु भएको छ। मधेस आन्दोलन लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालमा प्रवेश गर्दै पछिल्लो समय गच्छेदारले नेपाल लोकतान्त्रिक फोरम नामको छुट्टै दलको नेतृत्व गर्दै आउनु भएको थियो। गच्छेदार 2064 माघ 18 गते कंग्रेसबाट बाहिरिनु भएको थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा हिजो एक कार्यक्रमबीच उहाँले नेतृत्व गरेको लोकतान्त्रिक फोरम समेत कंग्रेसमा विलय भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित कंग्रेसका अधिकांश शीर्ष नेता उपस्थित कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक फोरमका अध्यक्ष गच्छेदारले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। मुलुकको राजनीतिलाई अधिनायकवादतर्फ धकेल्ने प्रयत्न भइरहेको भन्दै नेपालको संविधानको लोकतान्त्रिक जगलाई अझ सुदृढ एवं सर्वस्वीकार्य बनाउन पार्टी एक भएको सहमति पत्रमा उल्लेख छ। आगामी एक साताभित्र कंग्रेसको सांगठनिक संरचनामा केन्द्र, प्रदेश, जिल्ला, नगर र गाउँ इकाइसम्म लोकतान्त्रिक फोरम र उसका भातृ र भगिनी संस्थाहरूको संरचना एवं सदस्यहरूको यथोचित समायोजन गर्ने सहमति पत्रमा उल्लेख छ। नेता गच्छेदारलाई उपसभापति वा महामन्त्रीमा मनोनित गर्ने चर्चा चलेको छ। पार्टी एकता कार्यक्रममा कंग्रेस सभापति देउवाले पार्टी एकीकरणपछि गच्छेदारले कंग्रेसलाई एक नम्बर पार्टी बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
जो आज एकता भएको छ यसबाट उहाँ नेतृत्व भूमिकामा हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति नेता हो। त्यसैले उहाँले पुरा मेहनत गरेर पार्टीलाई एउटा चाहिने नम्बर 1 बनाउने, एक पार्टी सबभन्दा बलियो पार्टी बनाउने काममा उहाँ सफल हुनुहुन्छ, लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कंग्रेस नेता रामचन्द्र पौडेलले लोकतन्त्रलाई सुदृढ बनाउन लागि परेका दल तथा व्यक्ति एकपछि अर्को गर्दै पछिल्लो समय कंग्रेससँग एकीकृत भइरहेको बताउनुभयो।
अहिले देशमा लोकतन्त्रको अगाडि चुनौती खडा गर्न खोजिएको छ। त्यसको सामना गर्न नेपाली कांग्रेस कटिबद्ध छ र नेपाली कांग्रेसले जब भन्यो हामी यो मुलुकमा लोकतन्त्रलाई मिनिमाइज गर्न दिँदैनौँ, लोकतन्त्रलाई कुनै पनि हालतमा तल पार्न दिँदैनौँ, धेरै ठुलो बलिदान, शहीदहरूको समर्पण, सपुतहरूको समर्पणबाट चाहिने प्राप्त गरेको लोकतन्त्रलाई धेरै लामो उतार चढावपछि अहिले जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई, समावेशी लोकतन्त्रलाई अब हामी नेपालमा खलबलिन दिँदैनौँ भनेर नेपाली कांग्रेसले जब अठोट लियो, नेपाली कांग्रेसले जब अडान लियो, त्यसपछि एकपछि अर्को गर्दै लोकतन्त्रमा आस्था राख्ने व्यक्ति र पार्टीहरू नेपाली कांग्रेसमा समाहित भएका छन्।
भावुक मुद्रामा एकीकरण कार्यक्रमलाई सम्बोधन गरेका गच्छेदारले लोकतन्त्रलाई मजबुत बनाउन 10 वर्षपछि पुनः कंग्रेसमा फर्किएको जिकिर गर्नुभयो।
आज म सन्तुष्ट छु, खुसी छु। आज म नेपाली कंग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। संक्रमणकाल अन्त्यका लागि तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु आवश्यक रहेको राष्ट्रपति भण्डारीको आग्रह थियो। दीपावली तथा छठ पर्वको अवसरमा शीतल निवासमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति भण्डारीले निर्वाचनलाई सबै दल मिलेर सफल गराउन लाग्नुपर्नेमा जोड दिनुभयो। यसैबीच व्यवस्थापिका संसदबाट पारित भएका थप 7वटा विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। उहाँले अस्ति मात्र 10 विधेयक प्रमाणीकरण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले मुलुकी देवानी संहिता विधेयक 2074, मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074, मुलुकी अपराध संहिता विधेयक 2074, मुलुकी फौजदारी कार्यविधि संहिता विधेयक 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक 2074, केही नेपाल कानूनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने विधेयक 2074 र भाषा आयोग विधेयक 2074 प्रमाणीकरण गर्नुभएको हो। संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा भवन भट्ट विजयी हुनुभएको छ। काठमाडौँमा भएको आठौं महाधिवेशनमा निकटतम प्रतिस्पर्धी जमुना घले गुरुङलाई भारी मतान्तरले हराउँदै भट्ट विजयी हुनुभएको हो। उहाँले 1197 मत प्राप्त गर्नुभएको छ। गुरुङले 584 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। कुल 1854 मध्ये 1788 मतदाताले मतदान गरेका थिए। अध्यक्षमा विजयी भट्टले हारजित स्वाभाविक प्रक्रिया भएकाले सबैको सहकार्यमा एनआरएनए का एजेन्डालाई पूरा गर्ने बताउनुभयो। दुई उपाध्यक्ष पदका लागि 6 जना बीच भएको निर्वाचनबाट कुमार प्रसाद पन्त र कुल आचार्य विजयी हुनुभएको छ। महिला उपाध्यक्ष भने सपिला राजभण्डारी विजयी हुनुभएको छ। महासचिव पदका लागि 3 जना बीच भएको प्रतिस्पर्धामा पुनः डाक्टर बद्री केसी निर्वाचित हुनुभएको छ। 6 जना उम्मेद्वार बीच दुई सचिवका लागि भएको प्रतिस्पर्धामा डबर बहादुर छेत्री र जानकी गुरुङ विजयी हुनुभएको छ। कोषाध्यक्षमा पुनः हिक्मत बहादुर थापा विजयी हुनुभएको छ। सहकोषाध्यक्षमा सोमनाथ सापकोटा विजयी हुनुभएको निर्वाचन समितिले जनाएको छ। महिला संयोजकमा भूमा देवी लिम्बू निर्वाचित हुनुभएको छ। युवा संयोजकमा सुदन थापा निर्वाचित हुनुभएको छ। सन् 2003 मा स्थापना भएको एनआरएनएमा 21 जनाको कार्य समिति हुन्छ। सो समितिभित्र 6वटा क्षेत्रीय महिला र युवा समितिको संयोजक र उपसंयोजक रहने व्यवस्था छ। एनआरएनएले हालसम्म 78 मुलुकमा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ। यस्तै युरोप क्षेत्रीय संयोजकमा 6 जना उम्मेद्वार मध्ये बेल्जियमका शिव बरुवाल विजयी हुनुभएको छ। युरोप क्षेत्रीय उपसंयोजकमा गोविन्द गौतम र एकराज गिरी निर्वाचित हुनुभएको छ। युरोप क्षेत्रीय महिला संयोजकमा बेलायतकी संगीता मरहट्टा विजयी हुनुभएको छ। अमेरिका क्षेत्रीय संयोजकमा अमेरिकाका गौरी राज जोशी, अमेरिका क्षेत्रीय उपसंयोजकमा अमेरिकाकै नवीन सर्चन विजयी हुनुभएको छ। यसैगरी क्षेत्रीय महिला उपसंयोजकमा अमेरिकाकी संगीता लम्साल शिवाकोटी निर्विरोध निर्वाचित हुनुभएको छ। ओसियाना क्षेत्रीय संयोजकमा अस्ट्रेलियाका धर्मराज अधिकारी विजयी हुनुभएको छ। ओसियाना क्षेत्रीय महिला उपसंयोजकमा प्रीति शर्मा विजयी हुनुभएको निर्वाचन समितिले जनाएको छ। मध्यपूर्व क्षेत्रीय संयोजकमा कतारका आरके शर्मा विजयी हुनुभएको छ। मध्यपूर्व उपक्षेत्रीय उपसंयोजकमा गोपाल कणेल र प्रवीण गुरुङ, क्षेत्रीय उपसंयोजक युवा राजकुमार बस्नेत विजयी हुनुभएको छ। एसिया प्रशान्त क्षेत्रीय संयोजकमा किरण विक्रम थापा विजयी हुनुभएको छ। एसिया प्रशान्त क्षेत्रीय उपसंयोजकमा पारसमणि पोखरेल र विनोद कुँवर, एसिया प्रशान्त क्षेत्रीय महिला उपसंयोजकमा दक्षिण कोरियाकी जुनु गुरुङ विजयी हुनुभएको छ। अफ्रिकाको क्षेत्रीय संयोजकमा सुनिल कार्की र उपसंयोजकमा डाक्टर भुवन केश ढकाल र शिव पौडेल निर्वाचित हुनुभएको छ।
संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा नेपाल सबैभन्दा बढी मत ल्याएर एसिया पेसिफिक क्षेत्रबाट सदस्यमा विजयी बनेको छ। नेपालले एसिया पेसिफिकको तर्फबाट उम्मेदवारी दिएको थियो। नेपाल, कतार, पाकिस्तान, अफगानिस्तान र मलेसिया यसको सदस्यमा प्रतिस्पर्धामा गरेका थिए। पहिला मालदिप्स पनि रहेकोमा उसले पहिले नै उम्मेदवारी फिर्ता लिएको थियो। नेपालले परिषदमा जित्ने पहिले निश्चित जस्तै थियो। 5 मध्ये 4 मुलुक यो पदमा जाने हुनाले एक मुलुक फालिने थियो। खाडीमा देखिएको पछिल्लो तनावले कतार र मलेसियालाई बेफाइदा हुने विश्लेषण गरिएको थियो, तर कतारले आफूलाई दोस्रो पोजिसनमा राख्न सफल भयो। नियोग उपप्रमुख निर्मल काफ्लेले टेलिफोनबाट दिएको जानकारी अनुसार नेपालले 166, दोस्रोमा कतारले 155, तेस्रोमा पाकिस्तान 151, चौथोमा अफगानिस्तानले 130 मत ल्याएर 2 वर्षका लागि सदस्य भएका छन्।
सरकारी पक्षले तयार पारेको बुदामा सहमति जुट्न नसकेपछि सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता पुनः निष्कर्षविहीन बनेको छ। दुवै पक्षले प्राविधिक टोली बनाएर बुदागत रूपमा केसीका मागमा छलफल गरे पनि हिजोको वार्ता पनि निष्कर्षविहीन भएको हो। माथेमा आयोगको प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक पारित लगायत 7 बुँदे मागमा चरणबद्ध छलफल गर्दै सरकारी पक्षले हिजोको बैठकमा प्रस्तुत गरेको थियो, तर सो बैठक पनि निष्कर्षविहीन बनेको हो।
नेपाल प्रहरीको महानगरीय अपराध महाशाखाले 88 किलो सुन तस्करीमा मुख्य भूमिका निर्वाह गरेको आरोपमा मानबहादुर तामाङलाई पक्राउ गरेको छ। उनी रसुवा कंग्रेसबाट प्रदेश सभामा क्षेत्र नम्बर 2 बाट समानुपातिक उम्मेद्वार सिफारिस भएका हुन्। सुन ओसार पसारमा यसअघि नै पक्राउ परेकाहरूले सुन ल्याउने काममा तामाङले मुख्य भूमिका निर्वाह गरेको बताएपछि तामाङलाई स्वयम्भूबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। तामाङ नेपाल चीन केरुङ व्यापार संघका अध्यक्ष समेत हुन्। उनको अस्वाभाविक सम्पत्ति छानबिनका लागि समेत प्रहरीले अनुसन्धान गर्ने जनाएको छ। प्रहरीका अनुसार तामाङ सुनका मुख्य मालिक भनिएका चिनिया नागरिक पान वै मिङ र याङ वेन विङसँग नजिक थिए।
राप्रपा प्रजातान्त्रिकले पार्टी पदाधिकारीको जिम्मेवारी हेरफेर गरेको छ। पार्टी अध्यक्ष पशुपति शमशेर राणाले दीपक बोहरा र केशव कुमार विष्टलाई पार्टीको उपाध्यक्षमा नियुक्त गर्नुभएको छ। विष्ट केही दिन अघि मात्र प्रकाश चन्द्र लोहनीको राप्रपाबाट राप्रपा प्रजातान्त्रिकमा प्रवेश गर्नुभएको थियो। यस्तै पार्टीको महामन्त्रीमा नेता राजाराम श्रेष्ठलाई नियुक्त गरिएको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। घरेलु तथा साना उद्योग महासंघले स्वदेशी उद्योगको प्रवर्धनका लागि सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोग अनिवार्य गर्ने व्यवस्था कार्यान्वयनमा जोड दिएको छ। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले सरकारले ल्याएको सो रणनीति कार्यान्वयन भए अर्थतन्त्रमा लघु, घरेलु तथा साना उद्योगको योगदान बढ्ने बताउनुभयो। उद्योग मन्त्री सुनिल बहादुर थापालाई भेटी महासंघले स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको उपयोग गरी परम्परागत कृषि र विप्रेषणमा आधारित अर्थतन्त्रलाई औद्योगिकरणमा उन्मुख गराउने सो व्यवस्था कडाइका साथ पालना गर्न माग गरेको हो। निर्यातको 80% आपूर्ति घरेलु उद्योगबाट हुने भन्दै उद्योग मन्त्री थापाले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मुख्य माध्यम बनेका यस्ता उद्योगको विकासमा सरकार लागि परेको बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रसंग। स्पेनको अदालतले क्याटलोनिया स्वतन्त्रता पक्षधर दुई नेतालाई जेल चलान गरेको छ। जोर्डी सान्चेज र ओम्नियम क्युसार्टलाई देशद्रोहको आरोपमा छानबिनका लागि जेल चलान गरेको बीबीसीले उल्लेख गरेको छ। स्पेनिस अदालतले खारेज गरेको क्याटलोनिया स्वतन्त्रताको जनमत संग्रह गराउन उनीहरूले महत्वपूर्ण भूमिका खेलेको आरोप लगाइएको छ। स्पेनिस केन्द्र सरकारले जनमत संग्रहलाई गैर कानूनी कदम भन्दै आलोचना गरेको छ।
अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरी 176औं स्थानमा पुगेको छ। भारत दुई स्थान माथि उक्लँदै दक्षिण एसियाली राष्ट्रमा शीर्ष स्थानमा छ। भारत 105औं तथा अफगानिस्तान 154औं स्थानमा छ। त्यसैगरी दुई स्थान गुमाएको मालदिप्स 156, भुटान 16 स्थान तल झर्दै 190 स्थानमा पुगेको छ। बंगलादेश 196, श्रीलङ्का 198 र पाकिस्तान 201औं स्थानमा छ। विश्व वरीयतामा जर्मनी शीर्ष स्थानमा यथावत छ भने ब्राजिल दोस्रो र पोर्चुगल तेस्रो स्थानमा छ।
श्रीलंका विरुद्धको दोस्रो एक दिवसीय क्रिकेट पाकिस्तानले जितेको छ। 220 रनको सामान्य लक्ष्य पछ्याएको श्रीलंका 12 बल अगावै 187 रनमा समेटिएपछि पाकिस्तानले 32 रनको सहज जित हात पारेको हो। जितसँगै 5 म्याचको सिरिजमा पाकिस्तान 2-0ले अघि बढेको छ। श्रीलंकाका उपुल थरङ्गाले अभिजित शतकीय इनिङ्स खेले पनि टोलीको हार भने टार्न सकेनन्। उसका लागि ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। श्रीलंकालाई कम स्कोरमा रोक्न सदाब खानले 3 विकेट लिए। यसअघि आबुधाबी स्थित शेख जियाद स्टेडियममा टस जितेको पाकिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 219 रनको मध्यम योगफल तयार पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ।
हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यति नै। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवसँग पछिल्लो राजनीतिक घटनाक्रम र भावी रणनीतिका बारेमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।